नमस्ते अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा हैन। आप सभी लोग का मेरे च्यानलमा स्वागत है। आज मेरो स्पेसल चाहिँ हैन गुन्द्रुकको झोल है, आलु र गुन्द्रुकको झोल, डल्ले सलाद। अब यो अनबक्सिङ गरे जस्तै है। यो चाहिँ मैले आज दोस्तों, आज मेरो स्पेसल गुन्द्रुकको झोल, नेपाली फुड, डल्ले खुर्सानी और ये सलाद और इसका अंदर है यसलाई मैले स्टिम गरेर बनाएको है। यस्तो छ फर्स्ट टाइम। अब यो नुन पनि चाखेको छैन हैन। वाउ, ल यस्तो भयो स्टिम चाहिँ। ल हेर्नुहोस् त, तपाईँहरू हेर्न सक्नुहुन्छ दोस्तों, आप लोग देख लीजिए। इसको मैले मोमोको स्टिमरमा ट्याक्क चाहिँ कति मिनट, 20-25 मिनट जति स्टिम गरेर बनाएको होइन। दामी देखेछ देख्न चाहिँ नि होइन। अब यसरी गर्छु, यसको मैले नुन पनि चाखेको छैन, मैले फर्स्ट टाइम बनाएको गाइज होइन। अब यसमा ल गुन्द्रुकको झोल तातो तातो। ओ सरी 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 सरी, ल हेर्न सक्नुहुनेछ तपाईँहरूले माछालाई यस्तो आफ्नै तरिकाले। ल म फर्स्ट बाइट चाहिँ आज माछैबाट गर्नेछु है। यस्तो भएको छ है। ओएमजी ओएमजी, मिठो दामी। अझ यसलाई यस्तो कागती छर्केर हल्का, यति मिठो भनेर मैले सोचेको थिइनँ है, गफ जस्तो हुन्छ। ल अब गुन्द्रुकको झोल, ल फर्स्ट बाइट तातो तातो गुन्द्रुकको झोल। मलाई चित्तै बुझेन होइन, तपाईँहरूलाई फेरि म नजिकबाट देखाइदिन्छु क्या। मोमोको स्टिमरमा सिल्भर फोइलमा हालेर पहिला मसला हल्का मोलेर यस्तो यस्तो दामी के। ओ यो माछा चाहिँ नि रौ हो होइन, यसमा चाहिँ अलिक काँडा हुँदो रहेछ क्या।
तर सानो सानो काँडाहरू चाहिँ मैले लिइदिन्छु फेरि। धनियाँ हालिदिएको। पिरो। राग त सर।
माछा खान अलिक आउँदैन कि मलाई। मिठो। माफ गर्नु होला, काँडा भएको हुनाले दुईटै हात युज गरिरहेको छु। कति काँडा त निलै, अब कति केलाउँदा केलाउँदा।
माफ गर्नु होला, काँडाले डिस्टर्ब गर्यो।
माफ गर्नु होला, काँडाले एकदमै डिस्टर्ब गरेको हुनाले अब म यो लास्टमा यो अलिअलि बाँकी चाहिँ म पछि खान्छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला भिडियोलाई पुरा हेरिदिनु होला होइन, अनि भिडियो मन पराउनु भयो भने सब्सक्राइब गरिदिनु होला, जति सक्नुहुन्छ लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। Thanks for watching, bye.